के चन्द, कुलदीप चन्दले हेरिराख्नु भएको छ। तर उहाँले चाहिँ यो केसलाई अगाडि नबढाउनुको कारण मैले केही बुझिसकेको छैन। किन उहाँले दबाएर राख्नुभयो? उहाँसँग गएर जहिले पनि सोद्धाखेरि उहाँले के भन्नुहुन्छ भनेदेखि होइन, यो हाम्रो भ्यानले त, पुलिसको भ्यानले त हानेको हो, तर यसको जिम्मेवारी सिर्फ ड्राइभरले लिनुपर्छ, हामी पुलिस प्रशासनले केही पनि जिम्मेवारी लिन सक्दैनौँ र पुलिसले केही पनि दिन सक्दैन। हामीले तपाईँलाई न्याय दिलाउने र हामीले क्षतिपूर्ति दिने भनेको जस्ट हाम्रो भ्यानको चाहिँ नि एउटा इन्सुरेन्स, थर्ड पार्टी इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्सले चाहिँ नि तपाईँहरूलाई पे गर्छ। त्यसबाट आउने रकम भनेको म्याक्सिमम् यदि दुर्घटनामा कोही बित्यो भने त्यसले 5 लाख रुपियाँ पाउने र घाइते भयो भने म्याक्सिमम् 3 लाख रुपियाँ मात्रै पाइने रे। अब त्यो 3 लाख रुपियाँले तिनको जीवन सुनिश्चित हुन्छ त? त्यो त हुन सक्दैन, किनकि आजसम्म हामीले ओहोरदोहोरो गरेर 3-4 लाख त हामीले त्यहीँ सकिसक्यौँ हस्पिटलमा, हाम्रो आफन्तले खर्च गरेर मात्रै ओहोरदोहोरो गर्दा गर्दै, अनि यिनको ट्रिटमेन्टको खर्च त अझ धेरै लाग्छ। त्यो त सबै उहाँहरूले खास हेरिदिनु पर्ने हो नि, अझसम्म पनि हेर्नु हुँदैन। अहिले मैले बारम्बार उहाँसँग कन्सल्ट गरेँ, कति कुरा गरेँ, उहाँसँग नभइकन म एसएसपी हाम्रो विश्वराज पोखरेल हुनुहुन्छ यहाँ काठमाडौँको इन्चार्ज टेकुमा, उहाँसँग पनि मैले दुईचोटि कन्सल्ट गरिसकेँ। उहाँले पनि केही वास्ता गर्नु भएन, भने मतलब उहाँले पनि त्यही कुरा दोहोऱ्याउनुहुन्छ मलाई। अब पुलिसले यो कुरा केही गर्दैन, पुलिससँग हाम्रो कुनै हातमा हाम्रो कुनै उनै छैन भने हामीले के गर्ने भन्नुहोस् भनेर उल्टो मलाई सोध्नुहुन्छ। म खुद एउटा पीडित छु, हामीले कसरी के जवाब दिनु उहाँलाई? उहाँले हामीलाई एउटा सहानुभूति दिएर चाहिँ तपाईँहरूले यहाँबाट हुँदैन त्यहाँ जानुहोस्, यो निकायबाट हुँदैन यसमा जानुहोस् भन्ने कुराहरू उहाँले सिकाउनु पर्ने ठाउँमा उल्टो हामीलाई यसरी बताउनुहुन्छ। अब हामीले के जवाब दिने, हाम्रो कुनै जवाबै छैन। अब हामीले चाहिँ यसै गरेर कतिपय ठाउँमा हामीले चाहिँ रवि लामिछानेज्यूको मार्फतबाट पनि हामीले मिडियामा देखायौँ, उहाँले देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब उहाँले आएर अहिले आएर चाहिँ नि अब त्यस पनि अन्य त्यो पनि अन्यलमा छौँ हामी, केही त्यसको सुनाइ उहाँले त्यत्रो देखाइदिनु भयो। उहाँ त्यस मार्फत पनि हामीले अपेक्षा गरेका थियौँ कि त्यसपछि चाहिँ उहाँहरू केही हस्पिटलमा आएर केही बुझिदिनुहुन्छ होला, हाम्रो बारेमा केही सोच्नुहुन्छ होला जस्तो लागेको थियो, त्यो पनि सोच्नु भएन। अब आजसम्म पनि नसोध्दाखेरि कति दिनसम्म कहिलेसम्म नसोध्ने त यो कुराहरू? उहाँले कति दिन हाम्रो बिमारीलाई, हाम्रो छोरीलाई चाहिँ कति दिन हस्पिटलमा राख्न चाहनुहुन्छ? त्यो एउटा समय त हुनु पऱ्यो नि। उनी त अहिले डाक्टर साहबको भनाइअनुसार त आजभन्दा 10 दिन अगाडि उनी घरमा बस्नुपर्ने हो, हस्पिटलमा बस्दा बस्दा उल्टो उनलाई इन्फेक्सन होला भन्ने सम्भावना छ। त्यो पनि रिस्क लिएर हामी बसिरहेका छौँ। उनी आफैले भन्छन् होइन, म जबसम्म न्याय पाउँदिनँ तबसम्म म यहाँबाट जाँदिनँ भन्छन् उनी आफै। अब त्यसको लागि हामीले पहलहरू धेरै ठाउँमा गरिरहेका छौँ, तर कहीँबाट पनि कुनै निष्कर्ष पाएका छैनौँ है। अब आज मेरो अन्तिम होप भनौँ, अब यहाँहरूसम्म समस्या यो प्रस्ताव राखेर हजुरहरूले चाहिँ यो सबै चाहिँ हाम्रो नेपाल अधिराज्यमा सबैलाई देखाइदिनुहुन्छ र उहाँ जो प्रशासकहरू हुनुहुन्छ कानुन चलाएर बस्नु भएको छ उहाँले पनि यो हेरिदिएर हाम्रो पीडाहरू बुझिदिनु भएर र भोलि चाहिँ सबै आउने पिँढीहरूलाई पनि यस्तो भएका घटनामा चाहिँ केही सुनिश्चित होस् भन्ने उहाँले बुझिदिनु भयो भनेदेखि त्यही हो, राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
घाइते भएको 5 लाख अनि के हो, मृत्यु भयो भने 5 लाख, घाइते भयो भने 3 लाख दिने भनेर चाहिँ कसले हो? प्रहरी प्रशासनले।
यो प्रहरी प्रशासक हाम्रो यो के चन्दजीले, कुलदीप चन्दले भन्नुभएको र मैले पनि स्वयं उहाँले आफैले बोलाउनु भयो उसमा, वहीँ हेडक्वार्टरबाट यो उसको इन्सुरेन्सको मान्छे आउनुभयो, उहाँले पनि मलाई यही सुनाउनु भयो। हाम्रो उसमा चाहिँ नि म्याक्सिमम् 3 लाख रुपियाँ चाहिँ नि घाइतेलाई र मृत्यु भएको खण्डमा चाहिँ नि 5 लाख रुपियाँ पाइन्छ, त्यसबाहेक हामीले केही गर्न सक्दैनौँ। त्यो पनि उहाँहरूले त्यो हेरेर बिल, डक्टरको बिल अनुसार हेरेर 5 लाख रुपियाँ 3 लाख रुपियाँमा पनि यदि हो होइन त्यसमा कटौती गरिकन मात्रै दिने रे। त्यसको समय अवधि भनेको 22 दिनदेखि 1 महिना 1.5 महिनासम्म लाग्न सक्छ अरे त्यो पैसा पाउनलाई। हामीले त्यो पेड बिल बुझाएपछि मात्रै अनि उहाँहरूले त्यो जाँचबुझ गरेर 22 दिनदेखि 45 दिनभित्रमा अनि हामीलाई पे गर्नुहुन्छ। अब अहिले हामीलाई निकालिदिनुहोस् नि त, तपाईँहरू ग्यारेन्टी बसेर हस्पिटलमा ग्यारेन्टी बस्नुहोस् अथवा के गर्नुपर्छ तपाईँले हस्पिटलमा कन्सर्न गराउन सक्नुहुन्छ, के गर्नु सक्नुहुन्छ, अब तपाईँहरूलाई थाहा होला। त्यो गरिकन बुझेर बसिदिनुहोस्, गरिदिनुहोस्, बिरामीलाई डिस्चार्ज गराइदिनुहोस्, पहिला यो पहल गर्नुहोस् भन्दाखेरि उहाँहरूले हिजो पनि मलाई फोन गरिकन भन्नुभयो, हामी गएका थियौँ, उहाँ डिएसपी यो कुलदीप चन्द्र अनि सिंहदरबारको डिएसपी चाहिँ नि हिजो दिउँसो उसमा नर्बीमा आउनुभएको रहेछ र त्यहाँको कोसम्म इन्चार्जसम्म अथवा म्यानेजरसम्म उहाँहरूले कुरा गर्नुभएछ। कुरा गरेर चाहिँ नि उहाँहरूले निष्कर्षमा यही मात्र पाउनुभएछ कि हामी 4 लाखको जिम्मा लिन्छौँ भन्नुभएछ उहाँलाई, अस्पताललाई 4 लाखको जिम्मा हामी लिन्छौँ, 4 लाख चाहिँ नि हाम्रो तर्फबाट पाउन सक्नुहुन्छ, त्यसको लागि हामी कागज गर्न तयार छौँ, तर बाँकी रकम चाहिँ नि पीडितले आफैले बेहोर्नुपर्छ भनेर भन्नुभएछ। यो कहाँको नियम हो यो?
तपाईँहरूको माग चाहिँ कति पाउनुपर्ने हो अथवा कति त्यो हस्पिटलको सधैँ तिर्नुपर्ने हो कि अथवा त्योभन्दा बढी नै चाहिनुपर्ने हो, के हो माग चाहिँ?
होइन, हाम्रो माग भनेको उनको जीवन सुरक्षित होस्, हस्पिटलको खर्च तिरेर हाम्रो उनलाई डिस्चार्ज गरिदिउँ, अनि त्यसपछि पछि लाग्ने खर्चहरू, किनकि उनको डाक्टर साहबले भन्नुभएको छ 2 वर्ष त उनको ट्रिटमेन्ट लाग्छ, 2 वर्षसम्म उनलाई धेरै थेरापीहरू गर्नुपर्छ, किनकि उनको फेस अहिलेसम्म सेप ऊ भएको छैन, स्ट्रेटमा छैन, त्यहाँ चाहिँ यहाँको नसाहरू चाहिँ धेरै नसाहरू ड्यामेज भएका छन्, त्यो नसाहरूको लागि उनले चाहिँ धेरै थेरापी पछि फेस चाहिँ सेपमा आउनको लागि धेरै टाइम लाग्छ। 2 वर्षको टाइम भन्नुभएको छ, ग्यारेन्टी छैन त्यही पनि होइन। त्यति हुँदाखेरि अब 2 वर्षसम्म उनको पढाइ लस छ, उनले जुन काम गरेर कमाउँथिन् त्यो लस छ, त्यसको सुनिश्चित गरिदिनुहोस् भन्ने हाम्रो भनाइ।
तपाईँले पोस्ट गर्दा रकम चाहिँ कति पुग्दो रहेछ? तपाईँको
अहिले हालसम्म आज मैले बुझेर आए अनुसार चाहिँ 10 लाखभन्दा माथिको रकम छ त्यहाँ ड्यु। अहिले तिरेर अहिले उहाँले अस्पतालले यही भन्नुहुन्छ कि तपाईँहरू यो रकम तिर्नुहोस्, तपाईँको पेसेन्ट लिएर जानुहोस् भन्नुहुन्छ। अब यो रकम त हामीले तिर्ने कुरा आउँदैन।
भनेपछि रकम तिर्न नसकेर चाहिँ पेसेन्टलाई त्यहीँ राख्नु भएको छ।
हजुर, हामीले यो रकम तिरेको छैनौँ, तिर्न पनि सकेको छैनौँ। यत्रो ठुलो रकम हामीले कहाँबाट ल्याउने पनि, एकमुष्ट रकम। अब फेरि हाम्रो आफ्नै छोरीलाई यस्तो गरिदिएका छन्, सधैँ छोरीलाई यस्तो बनाइदिए, आज चाहिँ यस्तो स्थितिमा छिन् उनी, यस्तो छोरी यस्तो स्थितिमा बनाएर राखेर अझ उल्टो 10 लाख पनि तिर अनि छोरीले लिएर जाऊ भन्ने यो कहाँको हो होइन? यो त अन्याय हो।
टोटल खर्च 10 लाख, त्यसपछि 4 लाख चाहिँ हामी बेहोर्छौँ भनेर प्रहरी प्रशासनले भनेको छ। तपाईँहरूको अहिलेको तत्कालीन माग त त्यही बिल चाहिँ पे गरोस् भन्ने हो नि होइन?
3 लाख हाम्रो तत्कालीन माग बिल पे, हस्पिटलको बिल पे होस् र उसलाई चाहिँ लाग्ने अब आउने खर्च घर गएर चाहिँ हाम्रो पछि उनको ट्रिटमेन्टको लागि के कति खर्च लाग्छ त्यसको सुनिश्चित गराइदिनुहोस् भन्ने हाम्रो माग।
अनि डाक्टरले भन्नुभएको छ कि तपाईँले भन्नुभयो कि 2 वर्षसम्म अझै ट्रिटमेन्ट गराउनु लाग्छ भनेर भन्नुभयो होइन? अब 2 वर्ष अहिले उहाँहरूले त्यो जुन पैसाहरू लागेको पे गरिदिनु भयो भने 2 वर्षसम्म लाग्ने ट्रिटमेन्ट खर्च पनि दिनुपर्ने हो या त्यो चाहिँ पछिकै कुरा हो कि हो?
हजुर, होइन, यदि हाम्रो भनाइ चाहिँ अब यो चाहिँ एउटा उसमै नियममै होस् होइन, उनले पनि पाउन् र पछि यस्ता घटनाहरू धेरै घटेका छन्, आजसम्म कोही बोल्न नसक्नेहरूले त केही पनि पाएका छैनन्। र त्यसै गरी अब हस्पिटलबाट त कति केसहरूलाई अलिकति ठिक हुने बित्तिकै तपाईँहरू घर जानुहोस् भनिदिनुहुन्छ डाक्टर साहबले, अनि हस्पिटलमा घर गएपछि उसलाई के हुन्छ, अर्को पीडा हुन्छ। अनि त्यो पीडामा त अनि फेरि कसैले साथ दिएन भनेदेखि फ्यामिली मेम्बरले दिनु सकेन भने त कसले दिने? हामीले त्यो ट्रिटमेन्ट त्यतिकै रोक्नुपर्ने हुन्छ। अब घर गएपछि केही पनि हुनसक्छ उनलाई, अनि त्यसको लागि त अब एउटा सुनिश्चित त हुनु पऱ्यो नि। अब हामीले यो भनेको छैनौँ कि हामीलाई यति एकमुष्ट रकम यति दिनुहोस् भनेर भनेको छैनौँ। ट्रिटमेन्ट खर्च दिनुहोस्, एउटा सुनिश्चित गराइदिनुहोस्, त्यस बापत जति खर्च हुन्छ हामी खर्च गर्छौँ, त्यसको चाहिँ नि हामीले फिर्ता पाऊँ भन्ने हाम्रो भनाइ होइन। अब अरूहरूले पनि त्यस्तै पाओस्। यिनले गर्दाखेरि रोशनाको भनाइ पनि के हो कि म बरु 2-4 दिन बस्छु, यो नियम चाहिँ सबैले लागू गर्नु पऱ्यो, यदि नियममा छैन भने पनि यो नियम बनाऊ सरकारले भन्ने उनको भनाइ। म चाहिँ जबसम्म मेरो ऊ सुनिश्चित हुँदैन म तबसम्म जाँदिनँ भन्ने।
मतलब उहाँको अहिले हात खुट्टाहरू अरू चाहिँ सधैँ भइसक्यो,
हात खुट्टा त सब ठिक छ, अहिले आएर अलिअलि बिस्तारै फेसमा प्रब्लम छ, अनि उसको चाहिँ नि बोली पनि पहिलाको जस्तो छैन, क्लियर छैन, उनको बोली चाहिँ एकदम अर्कै टाइपको छ।
अलिकति त्यो फेसमा चाहिँ अलिक प्रब्लम क्लियर छैन।
उनी जसरी बोल्थिन्, अब हिँड्न त सहाराले मात्रै हिँड्छिन् उनी, एक्लै हिँड्न सक्दैनन्। अहिले त उनको जस ट्रेनिङ ऊ भइरहेको छ, फिजियो भइरहेको छ, त्यही पनि फिजियो हुँदाखेरि उनी चाहिँ अहिले बिस्तारै बिस्तारै सिट बढ्दैछ उनको। अब त्यो कति समयसम्म लाग्छ, अब घर गयौँ भनेदेखि कति समय लाग्छ थाहा छैन, किनकि हस्पिटलमा त उहाँहरूले गाइड गरिराख्नु भएको छ, फिजियोथेरापी आउँछन् गर्छन्। अब हामी त घर गएपछि त एभ्री विकली वान टाइम मात्र हुन्छ होला होइन। त्यसले गर्दाखेरि उसले एक हप्तामा आज सिकेको दिन त्यो सिकेको जे सिकेको छ त्यो चाहिँ एक हप्तासम्म उनले चालु राख्नु पर्यो, त्यसपछि फेरि अर्को स्टेप सुरु हुन्छ। त्यसले गर्दाखेरि कति समय लाग्छ भन्ने कुरा केही थाहा छैन अहिलेसम्म। डान्स भन्यो भने त्यो सवालै भएन यो त एउटा यहाँ कुनै उनै भएन नि। अनि त्यसपछि मैले एउटा कुरा बिर्सेँ, हामीलाई उहाँले पहिलादेखि नै गुमसुमै राख्नु भएको जस्तो भयो, एउटा एक प्रकारबाट अन्यलमा पनि राख्नु भएको थियो है। किनकि उहाँले चाहिँ नि हामीलाई यो एक्सिडेन्ट हुने बापत चाहिँ त्यो अपरेसन पछि अपरेसन त गरिदिनु भयो, उहाँले के भन्नु भने तपाईँको पेसेन्टको अब अपरेसन हुन्छ नआत्तिनुहोस् भन्नुभयो। त्यसपछि हामी चुप लागेर बस्यौँ, अपरेसन भयो, चुप लाग्यौँ। अनि त्यसको 2-3 दिनपछि मलाई फोन पनि आएको थियो बिहान, तपाईँको पेसेन्टलाई कस्तो छ, हामी पुलिसबाट बोलेका हौँ, तपाईँको पेसेन्टलाई कस्तो छ अहिले, र अनि हस्पिटलले चाहिँ पैसाको लागि दबाब दिएको छ कि छैन भनेर आएको थियो कुरा, फोन आएको थियो मलाई। अनि मैले चाहिँ नि होइन, यो यस्तो कुरा केही पनि छैन, अहिले उनको सुधार भएको छ, अनि पैसा पनि केही पनि मागेको छैनन् भन्दाखेरि हामीलाई के लाग्यो भनेदेखि अब पुलिसले यसरी सोधपुछ गर्दाखेरि खुसी लाग्यो। उनीहरूले चाहिँ नि भित्रभित्रै उनीहरूले पैसा दिएर चाहिँ नि के कुनै उसमा चाहिँ नि सर्टमा चाहिँ नि ट्रिटमेन्ट गरायो होला, अब उनीहरूले पे गर्छन्, हामीले केही गर्नु पर्दैन भन्ने जस्तो लागेको थियो मलाई। अब पछि बुझ्दै जाँदाखेरि त डिस्चार्ज माग्दाखेरि पो त हामी होसमा आयौँ। जब डाक्टर राजीवले भन्नुभयो अब उनी जान सक्छैन घर गएर चाहिँ रेस्ट गरे हुन्छ भन्दाखेरि, अनि मैले डाक्टर साहब यो त पुलिस केस हो, हजुरलाई थाहा छ कि छैन भन्दाखेरि उहाँले के भन्नु भने ओहो त्यस भएदेखि तपाईँहरू चाहिँ यिनको कम्पन्सेसनको लागि चाहिँ एउटा लयर हायर गर्नुहोस्, किनकि यो यिनको धेरै लामो ट्रिटमेन्टको ऊ छ भनेर हामीले 29औं दिनमा यो कुरा थाहा पायौँ। 29औं दिनमा चाहिँ नि उहाँले डाक्टर साहबले चाहिँ नि डिस्चार्जको कुरा गर्नुभएको थियो। त्यसपछि उहाँले भने लगत्तै हामी चाहिँ आत्तिएर मैले बुझ्न गएँ पैसा के कति छ भन्दा, बिल त्यहाँको के कति छ भन्दाखेरि लगभग एराउन्ड 10 लाख्सको भन्नुभयो, 9 लाख्स समथिङको भन्नुभयो। भन्दाखेरि ओहो उहाँलाई फोन गर्दाखेरि उहाँले यो केही पनि पे गर्नु भएन। अनि उहाँले अझ पनि यो उसमा राखिराख्नु भएको थियो कि हामीलाई चाहिँ नि उहाँहरूको हामीले हाम्रो सोचाइ अनुसार बुझे अनुसार चाहिँ नि के लाग्यो भनेदेखि उहाँले चाहिँ हामीलाई अन्यलमा राखेर 35 दिन कटाउने, अनि त्यसपछि चाहिँ नि यो 35 दिन काटेपछि चाहिँ यसको हकम्याद केही पनि हुँदैन रहेछ, हामीलाई त्यो थाहा भएन। अनि हामीले त्यो डाक्टर साहबले भन्ने बित्तिकै वकिललाई हामीले लयर लिइकन हायर गरेर सोधपुछ गऱ्यौँ। गर्दाखेरि उहाँले भन्नुभयो 35 दिन यदि काटेको भए तपाईँहरूको केही पनि लाग्थेन, यो यसको हकम्याद गुज्रिन्थ्यो, त्यसपछि तपाईँले केही पनि पाउनुहुन्थेन, तपाईँहरू अहिले गरिहाल्नुपर्छ भनेर हामीले उहाँलाई समातिकन 33औं दिनको दिनमा चाहिँ नि हामीले यो पनि जाहेरी पनि दर्ता गऱ्यौँ। अहिले जाहेरी दर्ता गरेपछि चाहिँ अहिले अलिकति हामी ढुक्क भएका छौँ, किनकि यो केस अदालतमा नै पुलिस अब उहाँलाई जाहेरी दिइसकेका छौँ, अब कहिले अदालतमा जान्छ त्यो थाहा भएन। अब यत्रो दिनसम्म हाम्रो चाहिँ 2 दिन इनकेस हामी 2 दिन लुकेर त्यतिकै चुप लागेर बसेको भए आज हाम्रो यो स्थिति अर्को गम्भीर हुन्थ्यो होला।
अनि के अरे यो उपचार गर्ने टाइममा चाहिँ तपाईँहरूले पनि पुलिस प्रशासनले तिर्छ भन्ने स्योर हुनुहुन्न थियो? उनीहरूले तिर्छु पनि भनेको थिएन, तपाईँहरूले तिर्छ भनेर जस्तो त्यस्तो केही सहमति भएको थिएन?
केही पनि हामी बिचमा केही पनि यस्तो सहमति भएन। जसले जति बेला त्यो दुर्घटना भयो त्यति बेला चाहिँ उहाँले के भन्नु भने हस्पिटलमा आएर दुर्घटना भएको आधी घन्टापछि 1 घन्टापछि मसँग कुरा भएको थियो। अनि उहाँले चाहिँ यो नानीको जिन्दगी चाहिँ सुनिश्चित गराउँछ, यसलाई जसरी पनि बचाउँछ, त्यसको लागि हामी जे पनि गर्न तयार छौँ, तपाईँहरू नआत्तिनुहोस् भनेर भन्नुभएको थियो। त्यो आश्वासन दिनुभएको थियो उहाँले, यिनलाई जसरी पनि बचाउँछ, यहाँ भयो भने भयो, होइन भने हामी बाहिर लैजान पनि तयार छौँ भनेर पनि भन्नुभएको थियो है एक्सिडेन्ट भएको दिनमा। अब त्यो भन्दाखेरि यस्तो ऊ पनि लाग्यो कि उहाँले केही गरिदिनुहुन्छ होला भनेर। अब त्यहाँ त्यसपछि अब हाम्रो चाहिँ ट्रमा सेन्टरमा यो उपचार हुँदा हुँदै त्यहाँ ट्रमा इनकेस दुर्भाग्यवश उहाँ चाहिँ त्यति बेला चाहिँ ट्रमा सेन्टरमा आइसियु खाली थिएन। नहुँदाखेरि अनिखेरि हामीले चाहिँ के गर्यौँ भनेदेखि डिस्चार्ज अब उसलाई चाहिँ आइसियुमा राख्नुहुन्थ्यो। अनि त्यहाँबाट ट्रमा सेन्टरबाट फोन गरेर सोद्धाखेरि आइसियु उसमा चाहिँ नि नर्भिकमा एउटा आइसियु खाली रहेछ र अनिखेरि नर्भिकमा हामी लगेको हौँ। नर्भिकमा लिएर जाँदाखेरि सम्म पनि उहाँले चाहिँ के भन्नुभएको थियो भने हजुर चाहिँ तपाईँहरू चाहिँ नि उ गर्नुहोस्, नआत्तिनुहोस्, हामी त्यसको लागि रेखदेख गर्छौँ भनेर भन्नुभएको थियो। अनि आज आएर चाहिँ नि भोलिपल्ट त्यसको भोलिपल्ट लगत्तै पैसा चाहिन्छ, उसको लागि अपरेसनको लागि पैसा चाहिन्छ भन्दाखेरि उहाँले कुरै बताइदिनु भयो। हिजो यस्तो भन्नुभएको थियो कि तपाईँहरू नआत्तिनुहोस्, उनको लागि हामी गर्छौँ, यिनको जसरी पनि ज्यान बचाउनु छ भन्ने मान्छे भनेको मान्छेले भोलिपल्ट गएर दोस्रो दिन हुने बित्तिकै हाम्रो ट्रिटमेन्ट उनको अपरेसनै भएको थिएन। अपरेसन नहुँदाखेरि उहाँले चाहिँ तपाईँहरू यो पैसा हामीले तिर्न सक्दैनौँ, पुलिस प्रशासनले दिँदैन, यो पैसा भने तपाईँहरूले आफैले तिर्ने हो, हामी तिर्न सक्दैनौँ। यहाँ त मेरो आफ्नै बुवालाई बाउ बिरामी भयो भने पनि म चाहिँ नि यहाँ मेरो क्षमता छैन, म नर्विक हस्पिटलमा ट्रिटमेन्ट गराउने भनेर भन्नुभयो उहाँले डिएसपीले। अब हामी के गर्ने त, हामीले त यहाँ हस्पिटलमा लिएरै सकेका छौँ, अब उनलाई फिर्ता लान मिल्दैन, कहीँ कहीँ छैन, अपरेसन त गराइदिनु पर्यो। अब के गर्नुहुन्छ तपाईँहरू? अपरेसन त्यतिकै अपरेसन नगराइकन यिनलाई चाहिँ नि मार्ने कि अब यिनको अपरेसन गरेर ज्यान बचाउने भन्ने कुरा गर्दाखेरि चाहिँ नि अब तपाईँहरूले जसरी पनि गरिदिनुपर्छ भनेर मेरो आफन्तहरू जानुभएको थियो। त्यति बेला चाहिँ नि म थिइनँ त्यहाँ, किनकि म छोरीसँग म हस्पिटलमा व्यस्त थिएँ, दाई चाहिँ नि ट्रमा सेन्टरमा छोरासँग व्यस्त हुनुहुन्थ्यो, धेरै मान्छे नभएको हुनाले। अनि हाम्रो आफन्तहरू गएर त्यहाँ कुरा गर्दाखेरि चाहिँ नि उहाँले त्यसो भन्दाखेरि भन्नुभएको मलाई। अनि हुन्छ त्यसो भएदेखि ठिक छ, हामी चाहिँ नि तपाईँको अपरेसनको लागि चाहिँ नि पहल गरिदिन्छु भनेर डिएसपी त्यहाँ कमल पोखरीको डिएसपी र सिंहदरबारको डिएसपी दुईजना आइकन उहाँहरूले चाहिँ प्रशासनसँग कुरा गरिकन यो सबै बताउनु भएको रहेछ होइन। यो उहाँको उसमा चाहिँ नि सहमतिमा सबै ट्रिटमेन्ट अपरेसन भयो र आजसम्म ट्रिटमेन्ट चलिरहेछ। आज घर जाने बेलामा आएर चाहिँ यो भन्नुहुन्छ उहाँले।
मैले तपाईँले धेरै कुरा उहाँको आफ्नै अभिभावकबाट थाहा पाइसक्नुभयो। मैले यति कुरा तपाईँहरू पत्रकार मार्फत म राख्न चाहन्छु कि मैले पनि हिजो हाम्रै काठमाडौँकै एकजना सांसद दाईसँग मार्फत यो कुलदेव चन्दसँग डाइरेक्ट टेलिफोनमा पनि कन्ट्याक्ट भएको थियो। त्यसै गरी कालीमाटीको एसएसपी कि के अघि भन्नुभएको थियो, उहाँसँग पनि उहाँले कन्ट्याक्ट गर्नुभएको थियो। उहाँको रेस्पोन्स अहिले उहाँले जस्तो भन्नुभयो त्यस्तै मात्रै आएको छ, खालि 3 लाख 4 लाख 3 लाख 4 लाख। म तपाईँहरू पत्रकार मार्फत क्वेसन गर्न चाहन्छु र तपाईँहरूले नेपाल सरकारको प्रमुख अभिन्न अङ्ग नेपाल प्रहरीलाई तपाईँहरूले क्वेसन राखिदिनु पर्यो, भनिदिनु पर्यो। एउटा सवारी केस नेपाल सरकारको यातायात व्यवस्था विभागको कानुन पनि छ नि, एउटा सर्वसाधारण व्यक्तिको गाडीले कोही व्यक्तिलाई ठक्कर दियो भने मान्छे बित्यो त 5 लाख हो, मान्छे उपचारको क्रममा करोडौं पनि खर्च लाग्न सक्छ। त्यो सम्पूर्ण खर्च चाहिँ सवारी धनी जो हो त्यसले बिहोर्नुपर्छ। एउटा सर्वसाधारण व्यक्तिले एउटा सवारी साधन चलाए बापत उसले सम्पूर्ण खर्च लाखौं चाहिँ करोडौंसम्म हस्पिटलमा बिहोर्नुपर्छ भने नेपाल सरकारको प्रहरी प्रशासनले यत्रो घटना हुँदाखेरि उहाँहरू 2-3 लाख उपचार त्यो इन्सुरेन्सको पैसाले मात्रै हामी छुट त्यतिले हामी मात्रै मान्छौँ, त्यो कुरा उनीहरूलाई भन्न लाज लाग्दैन? लाज लाग्न पर्ने हो नेपालको प्रहरी प्रशासनलाई। यो कुराहरू हजुरहरूले राख्न जरुरी छ, किनकि यस्ता केसहरू हामीहरूले पनि धेरै ठाउँमा हेरेका छौँ, भोगेका छौँ। यस्तै केस थियो मेरो धादिङमा एक वर्ष अगाडिको एउटा घटनामा तपाईँलाई स्मरण गराउन चाहन्छु। मेरै गाउँका 3 जना भाइहरू आर्मीको गाडीले ठक्कर दिएको थियो, जर्नलको गाडीले, धादिङको सिमले भन्ने ठाउँमा। अनि ती बिरामी मध्ये 3टा बिरामी मध्ये एकजना स्पोर्ट डेथ पनि भयो, एकजना भाइ। दुईजना भाइलाई म आफैले नर्विक हस्पिटलमा ल्याएर उपचार पनि गराएको हुँ। त्यही नर्विक हस्पिटलमा दुईजना भाइको 10-12 लाख रुपियाँ दाम उपचारमा खर्च लाग्यो त्यहाँ। र आर्मीले पहिला राम्रो सुनवाई गरेन। आर्मीले सुनवाई नगरिसकेपछि म आफैले माथिल्लो निकायका नेताहरू भेटमा गएर ढकढकाएर आर्मीको चिफसँग पनि कुरा गराएँ। मैले किन जोड्न खोजिरहेको छु म तपाईँलाई बताउँदैछु। आर्मीको चिफसँग कुरा भइसकेपछि जुन बिमा मार्फत आउने पैसाबाट मृतकलाई अनि त्यहाँबाट हस्पिटललाई उहाँहरूले तिर्नुभयो। यदि यो अहिले नेपाल प्रहरी जुन कुलदेव चन्द लगायत सिङ्गो प्रहरी प्रशासनले यो घटनालाई एकदम सक्रियपूर्ण रूपमा हेरेर म जनतालाई न्याय दिलाउँछु, एउटा सामान्य पीडित व्यक्तिलाई न्याय दिलाउँछु भन्ने अर्थमा उहाँहरू लाग्नु भएको थियो भने ठिकै छ। उहाँले भने जस्तो हाम्रो के अरे बिमा बापतको पैसा थोरै आउँछ, हामीले के गरौँ, तपाईँले गर्ने कि कसले गर्ने, उल्टै पीडितका मान्छेहरूसँग, पीडितका आफन्तहरूसँग गुनासो उहाँहरूले गर्न सुहाउँदैन। उहाँहरूलाई लाज हुन पर्ने हो, किनकि उहाँहरूले त बरु यदि बिमा बापत आउने पैसा के अरे कानुन बमोजिम आउन मिल्दैन थियो भने त्यो बिरामीहरूलाई ल र आर्मीको के अरे प्रहरीको हस्पिटल थिएन, त्यो हस्पिटलमा उनीहरूले उपचार गराउन सक्दैनन्। यो सबैको कुरा के हो भने नाटक, व्यवस्था र बेइमानी, धोका भन्छु मैले। के कानुन जनताहरूलाई यस्तै हो, ठुलाबडाले जे गर्दै पनि हो नि। मैले त्यही भएर भन्न चाहेँ, आर्मीको त्यो यहाँ बिमा बापतको पैसाबाट तपाईँको आर्मी हस्पिटलमा लगेर उनीहरूले अर्को एक महिना उपचार पनि गरे। त्यसै गरी यो प्रहरीहरूले गर्न सक्थ्यो भन्ने मेरो भनाइ हो। उहाँहरूले चाहिँ चासो नदेखाउनु भएको सर्वप्रथम। त्यसकारण तपाईँहरूले यो कुराहरूलाई पत्रकार साथीहरूले जोरदार रूपले उठाइदिन पर्यो। किनकि सामान्य नागरिकले आज यसरी उपचार पाउँदैन भने सबै कुरा पावरमा जान पर्ने हो भने के त पावरको अर्थ जनतासँग के हुन्छ? जनता नेपालमा जनतासँग पावर हुन त ढुङ्गामुढा मात्रै हो। सत्तामा बस्ने प्रहरी प्रशासनहरूसँग सबै चिजहरू राज्यको तर्फबाट पावर हुन्छ, जनतासँग के हुन्छ? आन्दोलन ढुङ्गामुढा गर्ने भन्दा विकल्प त केही पनि हुँदैन। त्यस कारणले यो सुनिदिनु पर्यो। हामीहरूको कुनै प्रहरी प्रशासनमाथि आवेग पनि होइन। समयमा पीडितले उपचार नपाउँदा हामी बाध्य भएर आवेगमा पनि आउँछौँ, तर उहाँहरूले तपाईँहरू मार्फत हामीहरूका यी कुराहरू सुनिदिनु पर्यो। तुरुन्तै त्यो बिरामीलाई जसरी हुन्छ हस्पिटलबाट उहाँहरूले बाहिर ल्याइदिनु पर्यो। खर्चको जिम्मा उहाँहरूले गएर हस्पिटलमा सहमति गरिदिने हो भने उहाँहरूले 5 वर्षपछि तिर्छु भने पनि हस्पिटलले उहाँहरूलाई पत्याउँछ, एउटा व्यक्तिलाई त पत्याउँदैन। उहाँहरूले त्यो सहमति गरिदिनु भयो भने बिरामी घर लान पनि सजिलो हुन्थ्यो। डिस्चार्ज भइसकेको बिरामीलाई आज राख्न परेको अवस्था छ। यी कुराहरू छन्। तपाईँहरूले सरकारले पनि भनिरहेको छ। अहिले नेपालको प्रधानमन्त्री केपी ओलीले तपाईँ हामी सबैले सुनेका छौँ मिडियामा, उहाँले के भन्नुभएको छ? खाना कुनै नेपाली जनता खाना नपाएर बस्न पर्दैन, कुनै नेपाली जनता उपचार नपाएर मर्न पर्दैन, कुनै नेपाली जनता नाङ्गै बस्न पर्दैन उहाँले भनिरहनु भएको छ भने उहाँहरूलाई कानुनमा समस्या हो भने तत्काल लान पर्यो नेपाल सरकारमा। उहाँले कानुन संशोधन गर्नको लागि एउटा व्यक्तिलाई सर्वसाधारण व्यक्तिको सवारीले मान्छेलाई ठक्कर दियो भने करोडौँ उपचार गरिदिनु पर्ने व्यवस्था नेपालको कानुनी छ भने प्रहरी प्रशासनको गाडीले ठक्कर दिँदा आज बिमा बापतहरू कुनै पनि पैसा छैन भन्नु यो लज्जास्पद कुरा हो। यदि त्यस्तो कानुनमा व्यवस्था छैन भने तत्काल उहाँहरूले नेपाल सरकारमा प्रस्ताव लगेर पनि, कानुन संशोधनको प्रस्ताव लगेर पनि उहाँहरूलाई क्षतिपूर्ति दिने उचित व्यवस्था मिलाइदिन पर्यो भन्ने हामीहरूको आवाज हो। यो आवाजलाई तपाईँहरूले सशक्त रूपमा मिडिया मार्फत दिनुहुनेछ भन्दै आशा राख्दै पीडितले छिटोभन्दा छिटो न्याय पाउँछ भन्दै मेरो आफ्नो सानो गुनासोहरू भनाइहरू यही अन्त्य।